Thank you. टिकटकमा भिडियो हेरेर आएको क्या जाने। आमामामामामा, साथीहरू तिनधारे नआउनु है। अहिले 2:30 बजे रुम पुग्यौँ दाइ र म। हेलो हवा सेवा नमस्कार, हजुर सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ र हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि एकदमै हजुरहरूको मायाले सन्चै छु। र म चाहिँ आज कहाँ जानु लागेको भन्दाखेरि आज चाहिँ म दाइ अनि अरू साथीहरू, म चाहिँ अझै 7-8 वर्ष अघिदेखि बोलेको एकजना मेरो साथी भेटेको छुइनँ उहाँ अनि म अनि दाइ अनि दाइको साथीहरू हामी चाहिँ काभ्रे जानु लागेको। साथीहरू हाम्रो भिडियो हेर्नु है, हामी काभ्रेमा कसरी पुग्दो रहेछौँ अनि त्यो काभ्रे कस्तो रहेछ, तिन धारा भन्ने ठाउँमा हामी जानु लागेको। हाम्रो भिडियो हेर्दै गर्नु है। म चाहिँ अब निस्केँ ठिक परेर, दाइ निस्किसक्नुभयो, दाइ र म यहाँदेखि जाने, त्यसपछि दाइको साथीहरूलाई भेट्ने अनि मेरो साथी भेटेर हामी जाने काभ्रे। भिडियो चाहिँ हेर्दै गर्नुहोस् है। अब हामी चाहिँ दाइसँग निस्क्यौँ, दाइ र म निस्केको यहाँदेखि। अब हामी चाहिँ साथीहरू भेटेर मात्रै भिडियो बनाउँछौँ है। कति धेरै जाम, राम राम। मेरो साथी फाइनली आइसक्नुभयो। हेलो,
8 वर्षपछि भेटेको फाइनली।
8 वर्षपछि भेट भएको।
8 वर्ष राम राम राम। कतिखेर आइपुगेको?
अघि नै
धेरै धेरै माया भिडियो पो बन्यो कि भनेर।
8 वर्षपछि भेट भएको। आमामामा, कति सानी रहेछ नि बिचरी।
हामी अब यहाँदेखि तिनधारे जाने, तिनधारे
खोइ कहाँ जाने कहाँ जाने, तिनीहरूले त पुग्ने कि नपुग्ने हो, दाइहरूले खोइ पुगिन्छ कि पुगिँदैन भन्नुहुँदैछ।
होइन, कन्फ्युज लोकेसन।
यो चाहिँ हाम्रो गाडीहरू छ यता तिनवटा। सबैजना भेट भइसक्यो। सोल्टीलाई welcome छ मेरो न्यू भ्लगमा। दाजु अनि खुसी अनि उता अर्को दाई हुनुहुन्छ।
सामान
अनि के भन्छ, म चाहिँ दाईसँग बस्नु भनेको खुसी आफ्नै सोल्टीसँग बस्नु हुने अरे, अनि सोल्टीसँगै बस्नु हुने अरे।
सोल्टीसँग जाने।
म चाहिँ
अब फेरि ऊ पनि सोल्टीसँग जानुहुन्छ।
अब के भन्छ, सोल्टीसँगै नबसी नछोड्नु हुने अरे उहाँले। अब सोल्टीसँगै बस्नु, उहाँ चाहिँ मेरै सोल्टी पर्नुहुन्छ, म नि सोल्टीसँगै बस्थेँ। हामी आफ्नो आफ्नो सोल्टीसँग बसेर जाने यहाँदेखि।
यता हेर्नु है गाइस,
दाजु हाई गरिदिनु न।
हेलो हाई, हाम्रो भ्लगमा चाहिँ लाइक कमेन्ट सेयर पनि गरिदिनु पऱ्यो है।
दाजु कहाँ जानु लागेको? उता दाई।
काभ्रे जिल्लाको तिनजुरे झरनाको हाम्रो छ, त्यो बारेमा हामी सबै अपलोड गराउनेछौँ।
यता नयाँ यहाँ बोल्नु, यहाँ हामी कहाँ जान लाग्यो?
हामी चाहिँ तिनधारे जानु लागेको काभ्रे। साथीहरू हाम्रो भ्लग हेर्नु है।
अहिले आउँछ है हाम्रो भ्लग।
अब हामी चाहिँ यहाँदेखि जान्छौँ अनि बाटोतिर अलिअलि हामी क्लिप लिँदै जान्छौँ। अनि अब चाहिँ हामी जानु लाग्यौँ। कस्तो हुन्छ सोल्टी? ल एकदम पहिलो भेटो सोल्टीसँग लजाइराख्नु भएको छ।
पहिला
हुन्छ, अब हामी चाहिँ लाग्यौँ। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नु होला, हामी कसरी पुग्छौँ हजुरहरूलाई हामी देखाउँछौँ। हाम्रो एउटा सपना छ झन्डा किने, नेपालको झन्डा बोकेर जानु भनेको। नेपालको झन्डा हेर्नु है दाजु, नेपालको झन्डा हेर्नु है, नेपालको झन्डा। खुसी कहाँ गयो जस्तो लाग्दैछ अरे? काभ्रे जाँदाखेरि चाहिँ साथीलाई मनाङ मुस्ताङ गएको जस्तो लागिरहेछ अरे। हामी मुस्ताङ यस्तै जाने पछि। हामी काभ्रे जाँदाखेरि चाहिँ साथीलाई चाहिँ के भन्छ, मुस्ताङ मनाङ मुस्ताङ हिँडे जस्तो लागिरहेछ अरे। अनि हामी चाहिँ जाँदैछौँ। ल बिचरा दाइ टिप्नु जानुभयो, धन्यवाद। नलाउनु भनेको कस्तो दाइले दुःख भयो, धन्यवाद। दुःख भयो दाइ, thank you. आफ्नी झऱ्यो, अब चाहिँ बोकेर जान्छु, पुगेपछि मात्रै लाउँछु। New cap, new cap. Oh my God! नेपालको झन्डा यो। मलाई न्यू क्याप, नेपालको झन्डा, thank you. ल नयाँ क्याप फेरि अब नेपालको झन्डा। खुसी खोइ
कहाँ हिँडेको हामी? मुस्ताङ हिँडेको थाहा छैन।
मुस्ताङ हिँडेको अरे, हामी मुस्ताङ हिँडेको होइन। नयाँ क्याप अनि के भन्छ नेपालको झन्डा पनि हामी चाहिँ काभ्रे हिँडेको, हाम्रो गाडीहरू टटिएर हामी चाहिँ ल यता सबैजना यता।
हामी त होइन, बहिनीको कारणले गर्दा
यस्तो यी साथीहरू फेरिको पाउडर कति धेरै, म त कालो मान्छे गाह्रो भइसक्यो।
मेरो यस्तो थाहा पाएको भए म चार्जरै लगाएर
यस्तो छ है हाम्रो, यस्तो छ। जाँदैछौँ हामी, पुग्छौँ होला,
अनुहार त मेरो त
पुग्छौँ होला। कस्तो लागिरहेछ
आमामा कतिखेर पुग्नु यो त घर पुगिन्छ क्या।
हामीलाई? साँच्ची घर जाने बाटो त हामीले उयो भइ गरिसक्यौँ। घर चाहिँ यता तलदेखि जाने, हामी चाहिँ यता माथि। हेर्नु है हिलो हिलो, यो हिलो यस्तो छ साथीहरू। हामीले फेरिको पाउडर धेरै लागेछौँ नि,
कुरै नगरौँ।
कुरै नगर, यत्तिको चाहिँ हुनु पर्यो क्या।
गाडी पनि पुरानै भइसकेको नि।
माटो ढुङ्गा र माटोको घर, अनि बाटो चाहिँ यस्तो छ साथीहरू। हामी त यहाँ परेपछि
समाउनु है,
खुसी राम राम बाटो के हो। हामी चाहिँ काभ्रे जाँदैछौँ, बाटो देख्न सक्नुहुन्छ यस्तो छ। खुसी बाटो चाहिँ यस्तो रहेछ, यहाँ चाहिँ कति बाटो रहेछ साथीहरू, यस्तो पहिरो जाने ठाउँ रहेछ। हामी चाहिँ जाँदैछौँ, अझै नि 1.5 घन्टा जति लाग्ने अरे। पुग्छौँ होला, भिडियो चाहिँ हेर्दै गर्नु नि होइन, पुगेरै छाड्छौँ होला। बाटो चाहिँ खतरा छ, यस्तो छ, बाढको बाटो यस्तै हो। राम्रो उकालो बाटोमा म त साथीहरू बाइकदेखि झर्नु लाग्दैछु, बिस्तारै नै झर्छु होला, देख्ने पनि छैन हौ। आमामा कस्तो उकालो बाटो, काभ्रे। लु लु लु, मकै चाहिँ कति धेरै मकै चाहिँ राम्रो राम्रो राम्रो। अनि आमामामामामा लु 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 लु, के ल्याउनु भएको? काँक्रो।
ल है बहिनी,
Oh my God. लु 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 लु, कसम पनि आउँदिन काम, म काभ्रे किरे पनि आउँदिन भनेकी चाहिँ।
समाउनु है बहिनी, समाउनु ल
टेक्ने त कता हराइ गयो।
बहिनी, समाउनु के तपाईँ झर्नुहुन्छ अहिले गर्नु।
नआउनु है काभ्रे कोही पनि साथीहरू। बाटो
अगाडि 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 जानु।
अब आइन्छ त काभ्रे फेरि, अब आइन्छ त काभ्रे फेरि, फेरि आइन्छ कि आइँदैन? हजुर
मोबाइल एक हातले मलाई समाउनु है।
हुन्छ। अब त साथीहरूलाई सोधेको, अब त खोइ खोइ यस्तो हेर्नु न साथीहरू, भत्किएको रहेछ घर, भत्किएर झरेको भिरमा रहेछ घर चाहिँ। अनि घर चाहिँ बोकी झरेको छ पहिरोले। राम राम पहिरो बाटै भरि गएको रहेछ नि। काभ्रे जाने बाटोमा नि साथीहरू मकै भनेपछि त मकै कति धेरै राम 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 मकै, मकै देखेर मलाई खाउँ खाउँ लाग्यो, के गर्नु, अर्को बारीको चोरेर खान नमिल्ने। भन्दाखेरि मकै चोर्नु पर्छ क्या साथीहरू, सोल्टीले साथ दिनुहुने अरे मकै चोर्नु। हामी त कुन ठाउँ अरे, चकरगटी अरे, चकरगटी,
चक्रवर्ती भन्यो के भन्यो?
त्यो ठाउँ आएको छौँ हामी, यहाँ पुगेको छौँ होइन साथीहरू।
घरहरू कस्तो खतरा छ गाइस, हेर्नु होला।
घर हेर्नु न यस्तो छ यहाँ माथि, यस्तो डुलो परेको छ होइन, तर यहाँ मुनि बसिराख्नु भएको छ सबैजना।
है
यस्तो घर, यस्तो घर रहेछ। अनि यता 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 हामी चाहिँ यहाँ आइपुगिसक्यौँ साथीहरू।
फाइनली गाइस,
अझ यहाँदेखि 2 घन्टा लाग्ने अरे।
आज 2 घन्टा रे, त्यही पनि हाम्रो साथीहरू जानु मानेको छैन, तर हामी चाहिँ जानै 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 जानै।
के भन्छ, बाइकमा बस्दा चाक दुखेर भन्नुहुन्छ भने यहीँदेखि फर्किनु हो त नि हामी।
2 घन्टा अब फर्किनुपर्छ। 2 बज्यो नि।
फर्के पनि त्यही बाटो जाने हो अब, घुम्दै घुम्दै
कुन बाटो?
त्यही बाटो झर्ना पुगेरै हो।
ए म यहाँ कहाँ?
म कहाँ लानु
के बोक्नु भएको बुवा? दाइ चाहिँ लड्नु भयो। ल आमा के बोक्नु भएको?
तपाईँको दाइ त्यो अगाडिको खुट्टा राख्नु तान्नु।
त्यति भएको हो। बाई। हामी तिन धारा झरना यस्तो बाटो,
गाडी फसिहाल्छ कि जति दुख्छ त्यति घुमाउनु।
बाटो यस्तो छ साथीहरू। दाइ दुईचोटि लडिसक्नु भयो।
साथीहरू यस्तै उस्तै हो, मकै चाहिँ कति धेरै मकै बारी केही अरू त त्यस्तै हो होइन, यात्रा भनेको यस्तै हो, तर मकै चाहिँ कति धेरै क्या साथीहरू। मकै खानुहुन्छ भने चाहिँ तपाईँहरू 2 महिनापछि आउनु, यो मकैको खानु पाइँदो रहेछ
हेर्नु न सोल्टिनी यता
होइन। तलतिर सबै मकै मकै मकै, कति धेरै मकै। ओ त्यो माथि ज्वालो लागेको ठाउँमा पुग्नु पर्ने अरे, हामी त्यहाँ स्वर्ग नै पुग्ने हो कि क्या हो साथीहरू, गाह्रो छ हौ। आज यहाँदेखि लाग्छ अरे 2 घन्टा। हामी काठमाडौँदेखि 10 बजे हिँडेको, 2 बजिसक्यो। गाह्रो छ बाटो भनेपछि यस्तो छ। राम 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 राम, बिस्तारो बिस्तारो सोल्टी, बिस्तारो बिस्तारो लडिन्छ है, बिस्तारो।
मेरो खुट्टाको टाउको हेर्नु न।
खुट्टा त खुट्टै हो क्या। आऊ यो के हो, एकछिन बसौँ न। यहाँ सोल्टी सोल्टी सोल्टी।
बिस्तारै बिस्तारै
हामी चाहिँ यसरी कहाँ जाँदैछौँ। कहीँ कति धेरै मकै, यस्तो छ बाटो। अब त बोल्नु पनि सक्नु छोडेँ म चाहिँ, बोली नै हराइसक्यो।
समाएका अरे आउनु न।
अब न उसोमा गयो ल्याङ ल्याङ टुकिन बाइक चलाउनेलाई भन्दा मलाई गाह्रो भइसक्यो यहाँ। ढुङढुङ र ढङढाङ। आम्मामा कति अब त बाइकमा पनि यसरी बस्ने, अब बाइकमा नि यस्तो बस्ने बेला भइसक्यो क्या साथीहरू। यस्तो बाइक यसरी बस्ने बेला। हेर्नु है साथीहरू, यो यहाँ माथिदेखि ढुङ्गा झऱ्यो भने हामी त मर्छौँ त झन् फेरि। हेर्नु त, अब के हो यस्तो यो पहाड। राम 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 राम। माथिदेखि पक्लक्कै ढुङ्गा झऱ्यो भने हामी त पुक्लुक्कै। मेरो भ्लग पनि आउँदैन क्या म मऱ्यो भने त साथीहरू फेरि। होइन के को चुर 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 चुर। हामी चाहिँ खोइ यहाँ यो खोलामा आइसक्यौँ साथीहरू। दाइको त गाडी नै बिग्रे जस्तो छ। खोइ कहाँ पुगेको हेर्नु न, यो कुन ठाउँ हो तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु है। दाइ त हामी चाहिँ यस्तो बिजोकले आउँदैछौँ, जाँदैछौँ कि साथीहरू। परदेखि काठमाडौँदेखि देखायो 3 घन्टा भनेर, तर यहाँ हामी हिँडेको 10 बजे हिँडेको, हेर्नु न यहाँ 2 बजे, 2:30 बजिसक्यो, हामी यहीँ छौँ। यो कहाँ हो, कहाँ कुन खोलामा छौँ है हामी त। उफ, तपाईँहरू पनि आउनु हुँदैछ भने चाहिँ एकदम बस्ने गरी आउनु है। ठाउँ ठाउँमा झरी झरी हामी यसरी।
तिनधारे जाने बाटो कता हो? यही हो। हस्, यता कता कता जानुपर्छ 0.75 घन्टा जति लाग्छ।
अब कति टाइम लाग्छ अङ्कल?
हो र?
अझै? राम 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 राम, धन्यवाद। कति लाग्छ बुवा पुग्नु? तिनधारे पुग्नु कति लाग्छ?
कति टाइम लाग्छ भनेको
हजुर,
0.75 घन्टा लाग्छ होला।
यो खोला कुन हो?
हजुर,
यो खोलाको नाम के हो?
यो रोसी खोला।
ए गोठालो गर्नु भएको? बस्नु ल।
ल ल।
ए गोठालो गर्नुभएको बुवा, बस्नु ल। बुवाहरू गोठालो गरिराख्नु भएको रहेछ। हामीले सोध्यौँ ठाउँ अनि कता जाने कसरी भनेर। चाहिँ यहाँ आइसक्यौँ साथीहरू, यहाँ खाजा खानु लागेको। यो मकै पाइँदो रहेछ। कस्तो राम्रो। कुन ठाउँ हो भाइ यो? के भन्नुभयो? कस्तो राम्रो पलाम साग हो, पलाम। कस्तो राम्रो कुकुर रहेछ है। हामी चाहिँ यहाँ आइसक्यौँ। अब हामी चाहिँ खाजा खानु लाग्यौँ। हाम्रो त फर्स्ट भेटमा यति लामो यात्रा भयो कि साथीहरू।
यति लङ टुर भयो कि ओ my God. यो त मनाङ मुस्ताङ जाने चाहिँ प्लान थियो होइन, यही हो मनाङ मुस्ताङ गाइस।
हामी मनाङ मुस्ताङ चाहिँ अब जाँदैनौँ जाँदैनौँ। हजुर खाजा खाएर अनि निस्क्यौँ। अब यहाँदेखि त आधी घन्टा लाग्छ अरे साथीहरू। अनि अब चेकिङ छैन अरे साथी, हेलमेट दाइहरूले पसलमै छोड्नु भएछ कि होइन। अनि खुसी र मैले चाहिँ हेलमेट लाएर हिँडेको। हाम्रो टोपीहरू चाहिँ दाइहरूले अनि के भन्छ, हामीले चाहिँ हेलमेट। यति हुँदै आएको छ हेर्नुहोस्, कसैको गाडी त्यसरी तानेर तान्नुपर्छ।
ल ब्रेक हान्नु।
हामी चाहिँ यतातिर आइपुग्यौँ है साथीहरू, त्यो माथि झरनादेखि
जिनिस पोकेटै जाला जस्तो छ यार। कुना भन्नु त।
तिन धारे झरना जाने बाटो। राम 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 राम। सबै मेरो कलेजा फोक्सोमा हल्लियो। घरहरू यस्तो। अनि हामी आएको दाइको चाहिँ गाडी नै बिग्रो साथीहरू, हिँड्दैछु म।
गाडी बिग्रियो।
गाडी बिग्रो। यात्रा चाहिँ यति बिजोग भइरहेको छ कि साथीहरू, हाम्रो एउटा बाइकै बिग्रिरहेछ हौ।
Big fan, big fan.
Thank you. कति टाइम लाग्छ झरना पुग्नु?
हजुर टाइम छ, टाइम छ। अझै 1 घन्टा जति बाइक राखेर अझै 1 घन्टा हिँड्नुपर्छ।
ए हावा सबैले एक घन्टा, एक घन्टा र 2 घन्टा। हजुर मिनियुङ चामलिङ, मिनियुङ चामलिङ, मिनियुङ चामलिङ।
भ्लगको नाम हजुर मितिन चामलिङ। अहिले हेर्छु म, अपलोड हुन्छ।
ओके हुँदैन आज त कहिले पुग्नु हामी काठमाडौँ कहिले पुग्नु?
फर्किने रिटर्न हुने,
फर्किने हो नि।
आज त बस्नुपर्छ।
हाम्रो गाडी बिग्रेर बिजोग सकेको।
सब्सक्राइब बढेर
सब्सक्राइब गरिदिनुहोस् न। ओके। यस्तो टिकटकमा हेरेर आएको हामी चाहिँ यस्तो थियो भनेर थाहा पाएको भए त हामी नि आउँदैनथ्यौँ नि। कति गाह्रो भयो, कति गाह्रो भइरहेछ हामीलाई पुग्नु नै कति टाइम लाग्यो। हेर्नु न, चाहे 5 बज्न लाग्यो बेलुकीको, हामी पुगेकै छुइनँ। 10 बजी हिँडेको काठमाडौँदेखि। मैले टिकटकमा भिडियो हेरेर आएको क्या जाने। हाम्रो बाइक एउटा बिग्रियो, हामी
एउटा त तान्दैन अनि अब के गर्नु?
तिनजना दाजुले तान्नु सक्नु हुँदै छैन।
मैले तान्नु होइन हौ।
बाटो फेरि यस्तो छ हेर्नु न।
हिँड्नु हिँड्नु दुईजना।
हेलो। हजुर। आयो मम्मी।
यो त लाइफमा कहिले नि बिर्सिँदैन अचम्म पनि। न तिनजनालाई बाइकले तान्छ, हाम्रो बाइक नै बिग्रो क्या साथीहरू। कस्तो यति बिजोग छ, यस्तो छ, यसरी गाडी निकाल्नु भन्नुहुन्छ भने के चाक त सबै दुखेर 10 बजे हिँडेको, 10 बजे। यो तिन धारा आउनु यस्तो गाह्रो भयो कि तपाईँहरू आउनुहुँदैछ भने चाहिँ अलिक व्यवस्थित तरिकाले आउनु है। हामी आजै फर्किनु भनेर आएको, हेर्नु न 5 बजे हामी पुगेकै छुइनँ, बाटोमै छौँ। एउटा गाडी बिग्रिरहेछ, दुईटा चाहिँ जानु सकेन यहाँदेखि। बाटो यस्तो छ नि, हेर्नु न है बाटो। भुलेर पनि तिन धारे नआउनु है साथीहरू, वाक्क दिक्क। यत्तिको बिजोग हुँदै हामी यहाँ। ऊ 5जनाले ठेल्दा नि ननिस्किदिए, 4जनाले चाहिँ आउँदिनँ अब चाहिँ कसम पनि। यस्तो बिजोकले हामी आएको छौँ भने के थाहा, कसलाई के थाहा हो। साथीहरू बेहाल भयो जिन्दगी यो निर्मायाको जालमा पारी, आँसुको त मोल छैन
आयो मम्मी। बलेसी चाहिँ पानी सरी।
सारी।
आयो।
इन्द्रेणी आयो, इन्द्रेणी आयो। कति धेरै पछि इन्द्रेणी देखेँ मैले, वा कति लामो। मेरो चाहिँ फाइनल डिसिजन भयो, आजै घुमेर फर्किने कुरा भयो साथीहरू। अनि जति त्यो के भन्छ, जति धेरै उयोमा राम्रो छ नि त्यो टिकटकमा, त्यति नै त्यति धेरै राम्रो चाहिँ रहेनछ। यस्तो छ यहाँ बस्ने ठाउँ रहेछ, यस्तो छ। तिन धारा धारी यता।
ओहो साँच्चीकै अहिले चाहिँ खतरा देखिने
हामी चाहिँ आइसक्यौँ तिन धारे कि तिन धारा। हामी चाहिँ आइसक्यौँ गाइस। के आउनु भएको? के को फुल बोक्नु भएको भाइ?
हजुर,
के को फुल बोक्नु भएको?
मायालाई चिनाउने
गर्लफ्रेन्डलाई चिन लगाउनु लाएर क्या उसले।
कहाँ त्यहाँ गएर झर्नावाला के ल्याइदिस् भन्दाखेरि त लोकल चिज ल्याइदिएको।
ओके, कहाँदेखि आउनु भएको हजुरहरू?
काठमाडौँबाट।
धन्यवाद, बाई बाई। देखि चाहिँ यति खुसी भएर हिँडेको, यति खुसी भएर हिँडेको, त्यो ठाउँ पुगेर यस्तो गर्छु उस्तो गर्छु भनेको हेर्नु भयो यसरी। जाउँ न थमेलमा, जाउँ न थमेलमा।
उहाँको त झर्ना हो नि उनको अग्लो त।
अबु
कति रमाइलो रमाइलो, तर हिँड्नै सकिँदैन हामी। एउटा लट्ठी खोजिदिनु हौ,
लट्ठी त अब के खोज्ने नि,
लट्ठी खोज्न कस्तो रमाइलो। अब यो मकै खाइ छ
जेसुकै होस्, हामी चाहिँ जाँदैछौँ झरना हेर्नु। फाइनली हामी 5 बजे 5:30 बजे आइपुगेर पनि झरना हेरेर हामी फर्किनु लागेको।
बिचमा न रमाइलो छ न के छ।
झर्ना देख्नु हेर्नु पाएको छैन यार, दुई रमाइलो अरे। के जाउँ
यस्तोमा त
बार्गेनिङ नगरी आउनु न छिटो।
बोक्नु नबोक्नु ल
दाजु बग्नु त, दाजु बग्नु न बग्नु।
खोइ टाउको
सक्दैन। अर्काको म लड्यो भने
सामान बोक्नु पनि यस्तो कारमा लाएर के
देखिन्छ देखिन्छ। तस्बिरमा जति राम्रो त्यति धेरै खास लागेन मलाई। ओके
हेत बेथा लाग्छ।
खाने यहाँ नि पहिले
दाजु, कस्तो अनुभव भइरहेछ? कस्तो अनुभव भइरहेछ?
माया उयो झन्डा उयो गर्ला।
एकचोटि समाउनु त झर्ना दिनु, यसरी समाउनु भयो
सही हो।
हाई
ल हामी चाहिँ यता आइसक्यौँ। कति बजी भयो?
6:30 बजिसक्यो।
हामी 6:30 बजे भर्खर यहाँ आइपुगिसक्यौँ। यहाँदेखि अझै तल झर्नु पर्ने रहेछ झर्ना हेर्नु चाहिँ।
पहिरो हात चढाउने छु ल।
यही झर्ना हेर्नुको लागि त्यति टाढादेखि आउनु भएको, आजभोलि चाहिँ काठमाडौँ बस्दैछ। अनि त्यहाँ परदेखि यही झर्ना हेर्नु आएको। हेर्नुहोस् न यस्तो रहेछ। हामी त राति आइपुग्यौँ नि त साथीहरू। तिन धारे झर्ना हामी चाहिँ यही हेर्नु आएको है। तिन धारेमा, तिन धारे तिन धारामा हेर्नुहोस् न यस्तो छ। हामी त रातको 8 बजे फर्किनु लाग्यौँ। ल एकजना सबैजनाले एउटा गीत गाएर फर्कौँ ल।
झर्नाको
यता ल माया, ल हामी त फर्किनु लाग्यौँ 8 बजे राति। सबैजनाको लाइट बाल्नु न, लाइट ल माथि लाइट बाल्नु, तपाईँको पनि बाल्नु न सेल्फी।
छ त लाइट
छैन त।
मोबाइल नल्याउनु भएको। हामी चाहिँ काठमाडौँदेखि 10 बजे हिँडेर यहाँ 8 बजे राति समयमा हामी यहाँ आइसक्यौँ। हाम्रो त जसरी भए पनि हाम्रो आजको मिसन चाहिँ सक्सेस गरेरै छाड्यौँ होइन। यस्तो दुःख गर्दै आयौँ होइन। ल लाइट बाल्नु न। आएको चिसो पानी मैया तर मुनि राम्री त तिमी राम्री मैया मलाई किन कल पार्यो।
आठै औँला भुस्यो त कहाँ बच्छ यार।
सोल्टी, आजको यात्रा कस्तो भयो?
सोल्टिनी आजको चाहिँ यस्तो यहाँ आएपछि चाहिँ अलिक फ्रेस भयो होइन।
हामी चाहिँ हेर्नुहोस् यसरी फर्किँदैछौँ। अब आज नै हामी काठमाडौँ फर्किने, आजै पुग्ने हो काठमाडौँ।
हो आजै पुग्ने हामी।
आजै हामी चाहिँ जाने हो। फेरि हामी चाहिँ झर्ना हेरेर 8 बजेको राति यहाँ माथि निस्क्यौँ,
दाम त किन्दैन
फर्किँदैछौँ घर।
गायला भनेको धनी अरे।
तर हामी राति पुगे पनि, दाजु राति पुगे पनि रमाइलो छ नि, रमाइलो छ है सोल्टी।
सोल्टिनी तपाईँको क्याब चाहिँ कहाँ छ?
हजुर। ए मेरो यहाँ
ए
म दुइटै क्याप, सोल्टीले मेरो क्याप्चर म त किन्नु लाउँछ भनेर होला।
हजुर।
सोल्टिनीज्यू के छ नि समाचार, धरान धनकुटा भेरेटार, सोल्टीज्यू जोडाउन घर बार, धरान धनकुटा भेरेटार, सोल्टीज्यू जोडाउन घर बार। पानी पनि पर्यो। हामी चाहिँ तिन धारा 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 कि धारे, तिन धारे घुमेर घुम्नु आएको साथीहरू।
तिन धारे।
यति राति 8 बजेको राति हामी चाहिँ काठमाडौँतर्फै जाँदैछौँ होइन।
बाइक देख्यो कि राम्रो बाइक चलाइराखेको
आधी बाटोमा खाना खाँदैछौँ।
के को मासु छ हौ?
कुखुराको मासु हुन्छ।
कुखुराको?
हामी यहाँदेखि खाना खाएर काठमाडौँ जाने हो साथीहरू।
हो म चाहिँ होइन चियापान पनि।
हामी यता गाइस यहाँ 12 10 बजेको राति खाना खाइयो।
पुरै नगरौँ।
काभ्रे नै आन्टी हो, काभ्रे नै यो ठाउँ। ल आन्टी र बहिनीले खाना खुवाउनु भयो, धन्यवाद।
गाउँपालिका
जोशी गाउँपालिका।
ए एक नम्बर हो ल।
ल आन्टी र बुन्नु बस्दै गर्नु है, मिठो खाना खुवाउनु भयो, धन्यवाद। यस्तो 12 बजेको रातमा बाटो भुलेर त्यही पनि बाइकले मलाई लडाएको लडाएकै राम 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 बिजोग छ साथीहरू।
डाँडामै हिँडेको म त।
आजको यात्रा चाहिँ लास्टै खतरा भयो। बाइकदेखि 5-6 चोटि लडिसकेँ। हेर्नु न यस्तो राति हामी
के भएको मेरो हिँड्दै हिँड्दैन त बाटोमा।
गाह्रो भएर मलाई दाइले
के भयो त्यहाँ?
12:36मा हामी चाहिँ यता
के भयो?
पछाडि फर्केर हेर्ने पल्टेको भनेर यतातिर पो गइसकेको छ बाइक त। मैले
12:36मा हामी यहाँ आइपुग्यौँ। आजको यात्रा चाहिँ
म त पुरा होइन निधारमा सबै
मेरो त यो मुन्टो नै बङ्गी जान्छ। आया ब्याग बोकेर होला बिसाउँदैछौँ।
यहाँ हेर न, अघि माथि हिलोमा
यो के को लोदरको दिन निक्लेर यस्तो नै
के भइरहेछ यहाँ?
के हो यो? यो के हो?
गाडी।
यो के हो? हामी यहाँ अबदेखि 2 बजे यहाँ आइपुग्यौँ। यहाँ 2 बजे आइपुग्यौँ। अब यहाँदेखि साथी जानुहुन्छ। बाई बाई माया।
बाई बाई माया, राम्रोसँग जानु ल।
हस् पछि आउँछु ल।
अब भेट्नुपर्छ फेरि ल, आउनु नि फेरि भोलि पर्सि ल।
हुन्छ बाई। हुन्छ आउँछु ल।
सोल्टीहरू जानु है दाइ, राम्रोसँग जानु।
हामी यहाँदेखि जाने। बाई। फाइनली 2:30 बजे रुम पुग्यौँ दाइ र म। आजको भिडियो चाहिँ यस्तो नै, कस्तो लाग्छ सबैजनाले कमेन्टमा भनिदिनु होला है। भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Bye bye.